आजको पार्टीको सचिवालयको बैठक हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री कमरेड केपी शर्मा ओली र अध्यक्ष कमरेड प्रचण्डको अध्यक्षतामा बस्यो। त्यो बैठकले सम्माननीय प्रधानमन्त्रीज्यू मृगौला प्रत्यारोपण सफल भए पश्चात अहिले केही दिन अगाडि हस्पिटलबाट डिस्चार्ज भएर आउनुभएकोमा प्रसन्नता व्यक्त गर्दै सफल प्रत्यारोपणका निम्ति कमरेड केपी शर्मा ओलीलाई बधाई ज्ञापन गर्यो र उहाँको शीघ्र पूर्ण स्वास्थ्य लाभको लागि कामना गरेको छ। त्यसै गरी यस उपचारमा संलग्न त्रिवी शिक्षण अस्पतालका चिकित्सकहरू र अरू सबै चिकित्साकर्मीहरू, स्वास्थ्यकर्मीहरूलाई आभार तथा धन्यवाद पनि बैठकले प्रकट गरेको छ। त्यसैगरी आजको सचिवालयको बैठकले विश्वव्यापी रूपमा महामारी बनिरहेको कोरोना भाइरसको सङ्क्रमण कोभिड-19 का सन्दर्भमा प्रारम्भदेखि नै सरकारले चाल्दै आएको कदमप्रति सन्तोष प्रकट गर्यो र यस सन्दर्भमा हामीले यसको प्रिभेन्टिभ यो प्रक्रियामा नै बढी जोड दिनुपर्ने भएकोले त्यस सन्दर्भमा सरकारले उपप्रधानमन्त्री एवं रक्षा मन्त्रीको अध्यक्षतामा बनाएको समितिले जुन निर्णय आजसम्म आइपुग्दा गरेको छ, त्यो निर्णयले सकारात्मक प्रभाव पार्ने विश्वास पनि व्यक्त गरेको छ। त्यस अन्तर्गत आजैदेखि यो चैत्रसम्मको लागि अहिले सूचना जारी गरेको छ कि सबै पार्टी प्यालेसहरू, धार्मिक संस्थाहरू वा जुनसुकै ठाउँमा भए पनि 25 जना बढी भेटघाट गर्न नपाइने, जम्मा हुन नपाइने र भएमा कडा कारबाही गर्ने निर्णय सरकारले गरेको छ। विश्वविद्यालयहरू, कलेजहरू र सबै विद्यालयहरूलाई बन्द गर्ने पनि निर्णय गरेको छ र त्यसै गरी आजको बैठकले नै भोलिदेखि सुरु हुन गइराखेको एसईई परीक्षालाई पनि रोक्ने निर्णय गरेको जानकारी गराइयो र त्यसप्रति पार्टीको बैठकले सन्तोष व्यक्त गर्दै अझ सार्वजनिक यातायातको क्षेत्रमा र सिमानाका क्षेत्रहरूमा अझै बढी आवश्यक कदम चाल्नको लागि ध्यानाकर्षण गराएको छ र त्यससँग जोडिएर रोग सङ्क्रमण भएको अवस्थामा गरिने तयारीहरूलाई पनि अझ बढी प्रभावकारी ढङ्गले अगाडि बढाउनका निम्ति सरकारसँग अनुरोध गर्ने निर्णय पनि गरेको छ।
यसको मतलब आजको बैठकले चाहिँ एसईई परीक्षा चाहिँ स्थगित गर्न, भोलिदेखि हुने एसईई परीक्षा स्थगित गर्न चाहिँ सरकारलाई अनुरोध गरेको पार्टीले।
होइन, सरकारले बनाएको प्रधानमन्त्री एवं रक्षा मन्त्रीको अध्यक्षतामा बनेको कमिटीले त्यस दिशामा जाने निर्णय गरेको छ। त्यो निर्णय सही भएको ठहर गरेको छ र अरू यो प्रिभेन्टिभ के भन्छ नेपालीमा, होइन,
रोकथाम,
रोकथामको सन्दर्भमा उपायहरूमा नै बढी जोड दिने, त्यसको निम्ति अरू थप कदमहरू चाल्नको निम्ति अझै बढी।